हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म भने हामी चाहिँ
अरे कहना क्या चाहते हो?
बाहिर जाँदैछ, एउटा भ्लग बनिँदैछ। आजको चाहिँ मेरो दामी भ्लग बनिँदैछ।
अच्छा।
हाम्रो साथीभाइहरू यसो गाडीभरि छ र म चाहिँ धेरै दिनको बादमा चाहिँ भ्लग बनाउँदैछु र साथीभाइहरूसँग चाहिँ आज हामीहरू साथीभाइहरूसँग चाहिँ भ्लग बनिनेछ।
हेलो, गुड मर्निङ।
आज चाहिँ कहाँ जानेछ तपाईँलाई अन्तिमसम्म हेर्नु होला। कहाँ जानेछ तपाईँलाई म अहिले भन्दिनँ, लास्टसम्म तपाईँले भिडियो हेर्नु थाहा पाइहाल्नुहुनेछ। हाम्रो यहाँनिर चाहिँ यसो खतरा खतरा मान्छेहरू चाहिँ बसेको छ नि त यहाँनिर। हो, के भन्दैन यस मात्रै?
यस, गुड मर्निङ सबैजनालाई। टाइम त ठिकै रहेछ, मर्निङ गरेँ। आज हामी यसो अब आउटिङ सानो एउटा प्रोग्राम त होइन, यसो अब हिलमा निक्लिँदैछु अलिकति रिफ्रेसको लागि। ड्युटी पनि मिलाएर अलिकति मर्निङ ड्युटी मिलाएर चाहिँ डे मिलाएर अब नाइट आउने।
ल
त जाँदैछ हाम्रो साथीभाइहरू यस्तै छ सबैजना।
हामी चाहिँ साथीभाइ सबैजना चाहिँ निस्किनेवाला छ। यतै खतरा, यता पनि के भनिदिइहाल।
मेरोबाट अहिले भन्दिनँ, अहिले भरे एकछिनमा भन्छु।
अहिले भरै भन्छ अरे। ल ओके गाइस, हेर्दै गर्नुहोस्, हामी चाहिँ अहिले बाटोमा छ र भ्लग चाहिँ स्टार्ट गरिसकेको छु।
अलिकति।
अन्तिमसम्म हेर्नुहोस्, हामी चाहिँ कहाँ जाँदैछौँ लास्टमा तपाईँले थाहा पाउनेवाला छ। ओके गाइस, हामी चाहिँ रानीपुल बजार आइपुगेका छौँ। हामी चाहिँ रानीपुल, यहाँ चाहिँ एकजना मान्छे थपिएको छ। खोइ नछेल्नु न यहाँ। नमस्ते, यहाँ नमस्ते गर्दैछ यहाँनिर कस्टमर।
हाई, हामी त यहाँनिर रेगुलर उयो हो, के भन्छ, कस्टमर भनौँ न। अब जुनै ब्लगमा पनि हामी चाहिँ हुनै पर्छ, हुनै हुन्छ।
एकजना मान्छे थपिएको छ। ल अब यहाँ चाहिँ स्टप यो हो रानीपुल बजार। यहाँ चाहिँ धान काटेर कुन्यु पनि लगाएको रहेछ, यसलाई चाहिँ भन्छ कुन्यु। हामी चाहिँ आसाम लिङ्चे साइड जाँदैछ अहिले चाहिँ। अब हामी यहाँ रानीपुलदेखि उकालो, सेती पुलदेखि उकालो लागिसकेको छ। कुन्यु पनि मजाको रहेछ। यहाँ चाहिँ टक्क तपाईँलाई जुम गरेर म देखाउनेवाला छु। यसलाई चाहिँ कुन्यु भन्छ। अब अलिक बादमा चाहिँ यसलाई चाहिँ दाइँ गर्छ, दाइँ गरेपछि पराल निस्किन्छ, धान हुन्छ यो भित्र चाहिँ। ओके गाइस, हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ यहाँ चाहिँ। अब हामी जाँदैछौँ यो तल। ल यहाँ चाहिँ यता,
यहाँ चाहिँ यता।
यहाँ चाहिँ यता। तपाईँले सुनेन होला, सानो सानो।
सानो।
ए ल हामी चाहिँ अब आइपुगेको छौँ। पार्टीहरू झन्दैछ गाडीबाट। हामी चाहिँ कहाँ जाँदैछौँ भनिदेऊ न।
मेरो
मेरो मेन्सन हाउसमा जाँदैछौँ, यहाँ देख्छु।
अरे कहना क्या चाहते हो?
हामी चाहिँ फाइनल्ली अब दावाको घरमा जाँदा गएको। खासमा चाहिँ तपाईँलाई पहिला भन्नु सकिनँ, अहिले चाहिँ हामी भन्दैछ र हामी चाहिँ हाम्रो दावा साथीको घरमा चाहिँ जाँदैछ।
आपाको बसन्तीहरू।
हेरिहाल्नुहोस्, यो अहिले तपाईँहरूले देख्नु चाहिँ यो चाहिँ पाउँदैन, यो चाहिँ अब म्युजियममा जानुहोस् यस्तो हेर्नु चाहिँ। यो चाहिँ दावाको आपाको बसन्ती खतरा।
तिमीले यस्तै खाले खिच्ने रातो रातो।
ल ओके गाइस, हेर्दै गर्नुहोस्। ल यति मजाको खेत बारीमा चाहिँ आइपुग्यो हामी। धेरै दिनको टाइममा चाहिँ धान काटेर चाहिँ एकदम अहिले चाहिँ धान झारेर पनि तल धान पनि सुकाइरहेको रहेछ, गाईहरू चलिरहेको रहेछ। यस्तो मजाको जग्गामा हामी चाहिँ आइपुगेको छौँ। एकदम कस्तो लाग्यो भने चाहिँ अब यो बचपनको याद। पहिला हामी यस्तो आलीमा उफ्रिने खेलेको, यति बेला माथिबाट उफ्रिँदै उफ्रिँदै ऊ तल पुग्ने, दुईटा दुईटा
आया पासा निन्द्रा आयो भन्दैछ हो। गाई चलाउँदै सुत्दै गर्नु बाख्रा पनि रहेछ। हाम भनेको
दुई दुईवटा तिन तिनवटा नाग्ने खेल्थ्यो नि।
यस्तो सर्केर
क्रिकेट खेल्नु कम्ती मजा आउँदैन यसमा। यस्तोमा पिकनिकहरू खेल्नु क्या मजा आउँछ नि हौ,
पानी छैन
मजा आउँछ नि।
खेतबारी त छैन हाम्रोमा, बारी चाहिँ कति सानो गाई रहेछ।
यस परको चाहिँ यो नयाँ सानो गाई टाढोबाट कहाँ ऊ माथिको ए टाढोबाट देखेर ल के ल ऊ एकजना चाहिँ माथि आउँदैछ। यति मजाको जग्गा। हामी चाहिँ अब के के गर्नेछौँ, देखाउनेवाला छौँ। आज चाहिँ हामी पाहुना लाग्नु चाहिँ दावाको घरमा आएको। हामी चाहिँ भ्याएकै हो, हामी चाहिँ कडा।
मन पर्दैन? ला, त्यसो भए के खाने अन्त? ल्याएन केही पनि, अन्त तिमी छौ भनेर याद त थिएन हामीलाई।
आक्कुले भनेन त? तपाईँको आक्कु नै हौडे रहेछ आक्कुले। भरे अब आक्कुलाई चाहिँ के गर्नु?
खत्तम। Bye bye, tata, good bye.
आक्कुले के ल्याइदिएछ? आक्कुले के ल्याइदिएछ? आक्कुले के ल्याइदिएछ? ओहो।
हामीलाई खोइ? हामीलाई पनि दिनुहोस् न।
नसिक्नुहोस् ल, आफूकोबाट यस्तो ल। आफूले त राम्रो सिकाउनु हुँदैन है।
यहाँनिर चर्नु थालेको अब। चर्नु थाल्यो अब। ल।
कति हुन्छ हामी?
चरेको।
सुरुमा त्यो
एउटा कुरा भन्छु कि।
बाख्रा चरे जस्तो।
सेतो कुकुर दिएको थियो कि। हेलो। हजुर, भन्नुहोस् त। त्यो कुकुर बोकेर आउँदा म त्यो एउटा यसो बाटो उतापट्टि त्यहाँ एउटा बिल्डिङ रहेछ कि। अन्त बिल्डिङको मुनि दुईजना केटाकेटी खेल्दै रहेछ। यसो हेरेको त्यो कुकुर बच्चा पनि रहेछ। अनि के भयो, कुकुर बच्चा छ भनेको त। छ नि, एउटा ल्याउ न। त्यति केटी छ अङ्कल अरे। एउटा ल्याउ न, खै हेरौँ त भने कि। लिएर आएछ, उयो भनेको डाँगो रहेछ। अन्त म लान्छु ल भने, लानु, यति हालेको। अनि
वाच, वाच। Thank you.
यो खालको बिरालो खोजेको पाइनँ हौ मैले।
पुच्छर ठुलो भएको?
पुच्छर ज्याम ज्याम ज्याम।
लानु नि।
दिन्छु होला।
लानु। लैजाऊ, लैजाऊ। ए, दुनियाँको कुकुर छ, लानु।
कि अब मर्नु आँट्यो, मर्नु त मरेको छैन, त्यो अब ठुलो भयो। यस्तो खालको खै होटल टिबेटको दुईटा बच्चा लगेर गयो, त्यो पनि छ हौ। त्यो पनि ठुल्ठुलो छ अब। आमदेखि फेरि सेकेन्डमा नानी हुन आँटेको थियो, भरे बाटो क्रस गरेर मऱ्यो।
अर्को आउँदैछ, उयो लानु नि।
चारवटा छ क्या।
ल, स्टार्ट, वाचिपा।
यो फिल्ममा दुईटा।
नभन्नु नि हौ, भर्खर
बिरालो खिचेको, बिरालो। यो खालको कुन चाहिँ सेतो?
5 वर्ष भइसक्यो।
ए, उयो झुसले खालको। यो पुच्छरै दामी हुन्छ नि यसको चाहिँ। पुच्छरै दामी हुन्छ नि।
माथि बच्चाहरू भयो
हड्डी दिनु आइहाल्छ।
खालकै छ।
त्यो अर्कोको चाहिँ उयो चाँदीको चाहिँ उयो थियो होइन, दुईटा बच्चा थियो। कुनै त एउटा त आगेले प्याट्ट थिचिदिएछ होइन, मुखबाट खुन निकालेछ, तर पनि हप्ता दिन त बाँच्यो भनेर हिजो त मऱ्यो।
कहाँ फाइट खेल, खेल, दे, दे, दे।
बिरालो, बिरालो बच्चा।
कुकुर कहिले मऱ्यो?
कुकुर त मऱ्यो, सिङचेन त्यो अर्को थियो नि, सानो खाले कुकुर मऱ्यो कि, त्यसको बदली त आज चाहिँ हिजो त्यो कालेपट्ट दे भन्दै हुँदैछ भाइ।
फेरि एक लोटा आयो। लट फेरि।
आगेको त कहिले खाना मैले। आएर माथि
दामी भयो है। लोड गरौँ यहाँ। यसलाई चाहिँ के भन्छ भने साथीभाइ हो, कमेन्टमा गर्नु होला। यसलाई के भन्छ ल भन। ए, यता चाहिँ याद रहेछ। अहिले याद छ यो केलाई के भन्छ?
यसको नाम चाहिँ याद छैन, लेखेको पहिला थियो।
के भन्छ यसलाई?
नाम चाहिँ थाहा भएन।
भोटेबाट भन्दैन नि त, भोटियाबाट।
भोटेबाट?
नेपालीबाट त्यसलाई हामीले मान्द्रो भन्छ, होइन? मान्द्रो हो।
मान्द्रो।
भोटेबाट चाहिँ के भन्छ?
भोटेबाट उयो भन्छ।
त्यो त याद हुनु पर्छ, नेपालीबाट याद नभए पनि।
यो चाहिँ चोयाले बनाएको हुन्छ। यो चाहिँ के केहरू बिस्कुनहरू सुकाउँछ। बिस्कुन भने के हो फेरि?
बिस्कुन भनेको उयोहरू, अन्नाहरू।
अन्ना।
त्यहाँ काँडा पस्नुहुन्छ है यस्तो गर्दाखेरि।
पसिन्छ।
काँडा पस्छ।
यो चाहिँ इम्प्रोभाइज हुन्छ नि यसलाई। यो चाहिँ डरलाग्दो। कुखुरा फार्म चाहिँ डरलाग्दो यहाँ चाहिँ। आपाले यहाँ चाहिँ कुखुरालाई चारो, दिउँसोको टाइम भएछ। यत्रो ठुलो कम्पाउन्डमा चाहिँ टक्कै बिचमा चाहिँ सुँगुर। अस्ति भर्खर ल्याएको सुँगुर यही हो ल।
घरमा त बाबाले टिपेर खाइदिन्छ। जहाँ पायो त्यहाँ हगिदिन्छ नि, मनै पराउँदैन।
हामी चाहिँ अब खाएर खाएर हामी निस्केर फेरि एकछिन पचाउनेमा निस्केको छौँ हामी चाहिँ। यहाँ चाहिँ दुई भाइ चाहिँ अघि आगो फुकेर चाहिँ के गरेको यहाँ चाहिँ?
सेकाउँदैछौँ यहाँ एकदम जाडो।
खोले बनाएको, खोले पकाएको।
गाईगोठहरू हेर्नु सक्नुहुन्छ, उतापट्टि गाईहरू छ।
दाना दिएर पनि दुध दुहेर सबै भइसक्यो नि।
गफ होला।
हो।
दुध चाहिँ के को दुध चाहिँ?
अघि दुइसक्यो।
दुध होइन हौ, दुध।
गोरुको।
के को?
ये बड़ी अच्छी बात कही आप।
दुध हौ। गाई चाहिँ भर्खर आएको, चरन पर थुनेर बसेको होइन, जाडो भएर आएको तापेर।
अच्छा।
अन्त के को दुध हुन्छ?
ल।
दुध अब खोले सोले दिइसक्यो हामीले, यी खोले।
खोले खोले दिएको?
खोले दिएर पुरो तिनवटा गाईले।
आम्मो।
अन्त खोले सोले दिएर हालेर।
ल, यहाँ दुईजना। हामी चाहिँ तल यी पम्सीहरू, यस्तो पम्सी मेवाहरू खाँदै बसिरहेको थियो। यहाँ चाहिँ अघि
यो हाम्रो ब्लग अर्को ब्लग भइसक्यो।
के अरे? भिडियो हेर्दै उयो गरिरहेको छ।
अब भयो अलिकति खोले दाना, फेरि सेकेन्ड लटको लागि, सेकेन्डको लागि दाना बनाऊ, त्यो कहाँ ढाड स्याहार गर्छ। आगो जोड नगर न साथी, बस्तीमा हामी चाहिँ काम गर, यस्तो हुँदैन मोबाइल हेरेर। गान्तोकमा त हेऱ्यो हेऱ्यो ठिकै छ, बस्तीमा हामी काम गर, आगो जोड।
बहुत तेज हो रहा है, बहुत तेज।
यो बरीले त ट्याक्कै काम गर्दैन हौ।
काम नलाग्ने हो।
घाँसहरू मात्रै निकाल्छ।
अलिक उता राख। हामी चाहिँ यस्तै गाईको दाना साना पकाएर दिएर हुर्केको केटा चाहिँ हामी जाँदै पनि पछि हट्दैन। यस्तै छ। यी हावा होइन, यहाँ साथीभाइ हो।
अर्ग्यानिक
यो आगो फुक अलिकति।
ए, दुईजना यस्तो आगोमा बसेको रहेछ र हामीलाई बिर्स्यो। ल, अदुवाबारीमा पनि आइपुग्यो हामी। अब हामी चाहिँ यहाँ उकालो साइला आगाकोमा गइ हुँदैछ। यता चाहिँ अब एउटा घर खाइसकेर चाहिँ अब दावाको साइला दाजुकोमा फेरि गइ हुँदैछ, दावाकोमा, जेठा दाजुकोमा, अब साइला दाजुकोमा। यहाँ चाहिँ यस्तो मजाको जग्गा होइन, सागहरू यसरी रोपेको रहेछ। अब यहाँ चाहिँ गाई र हामी चाहिँ एकदम अहिले चाहिँ गाउँघरमा यसरी घुम्दै आएको छ। घाँस यो डोको हेरेर चाहिँ कसलाई कसलाई याद आउँछ गाउँघरको? यो डोकोको घाँस देखेर चाहिँ कतिजनालाई याद आउँछ। गाईको धन्दा गर्नु त सुरु गरिसकेको रहेछ नि त यहाँ त। दुई भाइ चाहिँ यहाँ अगाडि अगाडि के गर्दैछ हौ? इस्कुस चोर्दैछ क्या हो?
अर्ग्यानिक इस्कुस हौ।
चोरेको?
अर्ग्यानिक इस्कुस।
यहाँ हेरिहाल्नुहोस् यहाँनिर।
पम्सीको हालत चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। यो चाहिँ भालुले भेट्यो भने चाहिँ के गर्छ याद गर्नुहोस् न, सोच्नुहोस्, हामी चाहिँ बोक्रा हुन्छ।
आसन डन पसेको छ है।
ल हामी चाहिँ यहाँनिर गाउँघरको बाटो भने चाहिँ यस्तो हुन्छ होइन।
ग्याप ग्याप गर्दै क्या।
हामी चाहिँ ओल्लो घरदेखि पल्लो घर जानुको लागि चाहिँ यस्तो बाटो लिएर गइँदैछ।
अब उहाँ जेठाको मूल घरबाट चाहिँ हामी उहाँको साइला छोरा चाहिँ यता सरेको घर बनाएर उहाँ चाहिँ
घर मूल घरबाट चाहिँ हामी आयो साइलाको घरमा गइ हुँदैछ। अब अहिलेको हिउँदोको दिन भएर चाहिँ रात परेको परेको जस्तो हुन थालिसक्यो अहिले चाहिँ। 3:30 बजी नै यस्तो हुँदैछ। बाटो चाहिँ यस्तो रमाइलो मजा आउँछ। यो गोरेटो, यसलाई चाहिँ गोरेटो भन्छ। गोरेटो भनेको के हो भन्दाखेरि चाहिँ यस्तो
पम्सी त यस्तो बनाइदिएछ हेर्नुहोस् न। यहाँ चाहिँ यो खालको भालुहरू आउँदा त पम्सीको रुख चाहिँ बोटै यस्तो बनाइदिएछ। यहाँ हेर्नुहोस्, हुर्किनु दिएन, यहाँै लडाइदियो। यसलाई सिधा गर्नुको लागि चाहिँ तपाईँको यहाँ चाहिँ यो खालको बस्नुपर्ने रहेछ। फिक्स ड्युटी हो पम्सीको बोट यस्तो खडा गर्नुको लागि चाहिँ, नत्र भने यो छोड्दै पनि यस्तो जाँदा हेर्नु सक्नुहोस्।
निकै सिधा भयो त अन्त।
यो त पुरा बस्नुपर्ने रहेछ नि त।
यसलाई चाहिँ एउटा लाउनुपर्छ तोक्चे, तोक्चे
यसलाई चाहिँ खास के हो भन त, खास यसको काँडा चाहिँ के हुन्छ भने यसलाई चाहिँ यहाँ चाहिँ अलिकति मल जाल गर्नुपर्छ। यहाँदेखि चाहिँ यसलाई ब्यान्डेज लगाइदिन्छ।
बान्नुपर्छ।
मान्छे हो भने चाहिँ अब खुट्टा फ्र्याक्चर भाँचेको जस्तै हो।
भाँचेको हो त्यो, ब्यान्डेज गरेर
त्यहाँदेखि यसलाई चाहिँ प्याटी गरेपछि चाहिँ ठाडो यस्तो लगाएर तोक चाहिँ यहाँको यो जराले चाहिँ यसलाई थाम्ने स्ट्रङ
ठाडो एउटा तोक्चे लगाइदिनुहोस्,
यो मान्छेले उल्टा भाउ रहेछ।
गरे चाहिँ यो बाँड्यो भने चाहिँ तपाईँको यो 2-3 दिनको बादमा, महिना दिनको बादमा यो एकदम स्ट्रङ हुन्छ।
सिधा भइहाल्छ। यो चाहिँ अहिले यसको घोडा भाँचेको छ, यसको चाहिँ अहिले घोडा भाँचेको छ।
यहाँदेखि उँभो चाहिँ तपाईँ हेर्नुहोस् पम्सीको रुख हो। यो चाहिँ एउटा अर्ग्यानिक हाम्रो गाउँ बस्तीमा तपाईँ दाजुभाइको घतै यस्तो भएको छ भने घाँसको रुख भयो, कुनै एउटा रुख भएको काण्डमा यस्तो भयो भने चाहिँ यो मैले जानेको कुरो तपाईँहरूलाई आज हाम्रो यो सानो ब्लग बनाउने उयसमा चाहिँ जाँदा जाँदै बाटोमा यस्तो देखेर चाहिँ मैले अलिकति दिएको, धन्यवाद मेरोबाट चाहिँ। ल अब यति थामेर यति चाहिँ बनाइरहेको छु।
ओके, यस्तो यस्तो ज्ञानहरू तपाईँहरूले सिक्दिरहनुहोस्, किनभने यो चाहिँ अब रुखलाई ब्यान्डेज गर्ने एउटा मान्छेलाई मान्छे जस्तै हो रुख पनि, यसलाई पनि ब्यान्डेज गर्दा हुन्छ। र हामी चाहिँ गोरेटो बाटो हामी चाहिँ पुग्नै आँटेको छौँ है घरमा। अन्त बाटोमा यसरी रमाइलो रमाइलो नगरी चाहिँ अब हामी पनि त बाटो काट्नु पर्यो, रमाइलो गर्दै हिँड्नु पर्ने पर्दा चाहिँ मजा आउँछ। अन्त रमाइलो गफ गर्दै हिँड्नुपर्छ।
मुनि हो कि माथि हो फेरि?
को नि त हौ, फेरि यहाँ चाहिँ मूल बाटो, एउटा मूल बाटो आइपुग्यो।
यो मुनि होला है। एरो बनाउनु पर्ने है यो, खास गरी महिलाको साइला घर चाहिँ यता यता जाने घर, यता माथि बिल्डिङ रहेछ घर के हो, यता माथि त ए रोड त उहीँ अन्त यो माथि चौतारा त यो उता जाने बाटो हो नि त।
मूल बाटो उहीँ हो त अन्त, होइन रोड चाहिँ यहीँ हो। त्यो उयो जाने पाकिम जाने बाटो, पाकिम जाने बाटो होइन।
यो बिल्डिङ यहाँ चाहिँ उयो दोकान छ नि साथी, अहिले याद आयो मलाई, हो उँधो होला त्यो। यो हाम्रो साइलाज्यू फरेस्टको घर कहाँ पर्छ?
मुला यसरी ऊ पर सागको बोट हेऱ्यो कत्रो।
भजन लागिरहेको छ। कटिङ,
बाटोमा यसरी इस्कुस हो, बस्तीमा चाहिँ भने चाहिँ यस्तो हुन्छ।
ब्याक कटिङ, ब्याक कटिङ भनेको कुरा बुझ न हौ। अर्ग्यानिक भालेहरू हेर्नु सक्नुहुन्छ तपाईँले यहाँ।
ल
यो मजा जस्तो त फेरि घर खुल्ला जग्गा छ त फेरि हौ।
यहाँ आइपुग्यो हामी चाहिँ यहाँ।
जङ्गल बनाउँछ है। उहाँ हो नि त बाटो त होइन, यो बिल्डिङ घर दोकान छ नि त्यहाँ।
खास हामी खास जग्गामा आइपुग्यो अहिले चाहिँ हामी चाहिँ टक्कै। यहाँ हेरिहाल्नुहोस्, यहाँ खोले पाकिरहेको छ। खोलेको ड्याममै
ढकानी खोला देखाउँदैछ राख यहाँ खालको खोले खोला।
सुँगुर, सुँगुर यहाँनिर कति किसिमको सुँगुर छ हौ यहाँ त।
यहाँ देखाउ न हौ, यहाँ मेन मान्छे चाहिँ उहाँ चाहिँ यहाँको मेन मान्छे चाहिँ उहाँ हुनुहुन्छ हाम्रो आया भाइजू। उहाँ चाहिँ आसाम लिन्जे भएको हुनुहुन्छ, फरेस्ट डिपार्टमेन्ट गर्नुहुन्छ। उहाँले चाहिँ गाउँ बस्तीमा घर सर उहाँले सानो एउटा आफ्नो एउटा घर सानो नोकरी गरेर भए पनि घर यति बनाएर
यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ यहाँको इलिम, यसलाई के भन्छ नेपाली भन्छ इलिम।
अर्ग्यानिकहरू गर्नुहुँदैछ। यहाँ उहाँको दाना हो, उहाँको खोलेको पकाएको दाना हेर्नुहोस्। यो चाहिँ उहाँको यो अर्ग्यानिक सुँगुरलाई,
आज अर्ग्यानिक छ त यहाँ त,
अर्ग्यानिकलाई चाहिँ बेला बेला बडा खाना हुँदो रहेछ।
यो आज बडा खाना रहेछ।
बडा खाना अरू बेला चाहिँ यस्तै हुन्छ दुःख सुख हो। यसमा अलिकति गाउँकोहरू मिसाएर है।
यो चाहिँ हप्तामा बेसी होइन, 3 दिन जस्तो बडा खानै हुँदो रहेछ यहाँ चाहिँ। सुँगुर खसी
उयोमा ल्याएको रेट लाग्दैन।
यस्तो हुन्छ है घाममा,
अर्ग्यानिक।
यो चाहिँ यसरी घाममा सुकाएको चाहिँ एकदम टेस्टी।
यो चाहिँ टेस्टी हुन्छ। फेरि यो अलिक त्यो के धुवाकोले चाहिँ सिएहरू हुन्छ भन्छ नि, अब यो चाहिँ घाममा चाहिँ त्यस्तो साइड इफेक्ट छैन भन्छ।
हावाले पनि साइड इफेक्ट छैन।
घामले हावाले मजाले सुक्छ नि।
ड्राई नि।
कस्तो खालको केरा हो यो चाहिँ? के खालको केरा रहेछ? ल, यो चाहिँ यहाँ मान्छेहरू देखेको छैन खासमा चाहिँ। यहाँ चाहिँ सिप उहिले भने जस्तो गुट्टुट्टु मान्छेहरू चाहिँ यहाँ छ। अब तापेर बसिरहेको छ यहाँनिर। ल। हामी तल्लो बाटो गइपऱ्यो नि अघि। ए ल है, हो साथी हो, गफ मात्रै होइन कि?
हामीले तल र माथि भन्दा।
अघि हामी ओह्रालो गयो नि त अघि।
आगो राम्रो मारिरहेको छ।
हामी चाहिँ फेरि फर्किँदैछ परको बाटो। यता चाहिँ आएकोमा चाहिँ एकदम पुरा खाना छ।
त्यही रहेछ। हामी चाहिँ अघि अप एन्ड डाउन।
अघि हामी ओह्रालो गयो।
यहाँ डाउन लग्यो नि त।
डाउन गयो।
गएको पनि पुग्थ्यो रहेछ।
ल, यो जङ्गलको बाटो राम्रोसँग देखेको छैन होला। म चाहिँ यहाँ बाटोमा दुईजना आउँदैछ, यहाँ पर तर्साउनु लागि बसिरहेको छु प्र्याङ्कको लागि।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
अम्मा। ल, ल, मलाई तर्साइदियो। म चाहिँ फ्ल्यासलाइटले देख्छ भनेर फ्ल्यासलाइट बालेको थिइनँ नि त। म चाहिँ फ्ल्यासलाइट बालेको थिइनँ नि त दुईजनाले चाहिँ। कस्तो लाग्यो प्र्याङ्क चाहिँ? दामी लाग्यो? हँ? हाम्रो अन्तिम गफ चाहिँ अब यहाँ हुँदैछ। फेरि दावाकै घरमा आएर चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ घर जाने क्यान्डी क्रस यता। आज चाहिँ बिहान कति बजीदेखि खाएको? हामी त 12 बजीदेखि खाएको होला है। खाएको, पचाएको, पचाउँदैछ गफ गरेर। अब हामी चाहिँ लास्ट गाना, फेरि गाना हुँदैन अब।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
भयो हाम्रो चाहिँ अब। ओके, अब हामी चाहिँ यहाँबाट खानासाना खाएर पनि निस्किसकेको। एकदम बेसी खाना खाइभयो आज चाहिँ। कुखुराको सुपले चाहिँ भुँडी नै फुट्ला जस्तो भयो नि त। आयु, अब चाहिँ हामी चाहिँ निस्केको, अब हामी चाहिँ निस्केको। आगाएर कस्तो भयो, आगाएर कस्तो भयो। आयु, आयु, कुखुराको सुप खाएर कस्तो साह्रो भयो। हुन्छ। ओके, सबैजना। ल। ल, अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किएको हो। रात भइपर्यो, बाटो यस्तो छ। टिफिन सिफिन बोकेर चाहिँ अब आजै खाएर पनि आजै टिफिनमा पनि बोकेर लागेको हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब चाहिँ लागेको, अब निकै टाइम पनि गइसक्यो भन्दाखेरि पनि 6 मात्रै बज्दैछ। राति चाहिँ यस्तो रात परिसकेछ। इस, हाम्रो इस, यो डाँडा हो नि हौ, इस, यत्रो टाढो। हाम्रो ग्याङ यस्तो छ। ए, यहाँ मान्छे कोही देख्दैन तर। ल, अब चाहिँ लाग्यो है। यो चाहिँ हाम्रो त्यही त, जानुपर्ने चाहिँ त्यतै हो। खोइ कहाँ छ हौ दुईजना चाहिँ? अँधेरोमा चाहिँ फाइनल्ली चाहिँ हामी चाहिँ रोडमा आइसकेको छ। इस, ए, ओबोइ, के देख्दैन यहाँ त अँधेरोमा। ए, देख्यो, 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 देख्यो। ल, फाइनली ओके गाइस, हामी चाहिँ यहाँनिर आइपुगेको छौँ।
सबैजना आएर चाहिँ अब हामी चाहिँ यहाँ गाडीमा जाने हो। ओके गाइस, आजको भ्लग चाहिँ एकदम के कस्तो रह्यो होइन, एकदम मजा आएको छ। आसाम लिङ्जेममा हामी यहाँ आएर चाहिँ एकदम मजा गरेको छ। ओके गाइस, सबैजनालाई हाम्रो अन्तिम समय हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद र एकदम हाम्रो दावा टासीलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ यहाँ गाउँमा आएर चाहिँ एकदम मजा गर्यो, खायो पियो, एकदम आज दिनैभरि खाएर चाहिँ मजा आयो। अहिले चाहिँ बोल्नु पनि निकै साह्रो परिरहेछ। Okay guys, okay, bye bye, good night, good night, good night, good night.
Good night भन न, good night.
लु भन्यो त गुड नाइट।
Good night all of you.
लु यता पनि भनिदियो न, यता भनिदियो न अन्त।
Good night. तपाईँ सबैजनालाई यो ब्लग हेरेर कमेन्ट, सेयर एन्ड गरिदिनुहोस्। तपाईँहरूलाई हाम्रो सानो यो आजको यात्रा आसाम लिङ्जेको हामी फर्किँदैछौँ गान्तोकतर्फ। Good night all of you, have a sweet dream.
Okay, bye bye.
खत्म।